ज्यूलाई पनि म आज आफ्नो व्यस्त समय तालिका हुँदा पनि यहाँ उपस्थित भइदिनु भएकोमा धन्यवाद साथै आभार व्यक्त गर्न चाहन्छु। मेरो प्रश्न चाहिँ मैले हिजो घर जाँदा जाँदै आज यहाँ उहाँ आउनु हुने भन्ने कुरा सुने पछाडि घरमा लेखेर तयार पारेर ल्याएको छु। के स्थानीय तह सरकार सञ्चालन ऐन 2074मा नगर प्रमुखलाई पर्याप्त अख्तियार प्रत्यायोजन गरिएको छ? मेरो प्रश्न यही थियो। धन्यवाद।
भएर श्रमदान गर्दा के कस्ता उपलब्धिहरू हासिल गर्न सकिँदो रहेछ?
र मेरो प्रश्न, तपाईँले स्वतन्त्र मेयरको हैसियतले काम गरिराख्दा कसले बढी असहयोग गरे जस्तो लाग्छ, राजनीतिक दल वा कर्मचारी तन्त्र?
यो एउटा सुवर्ण अवसर दिनुभएको छ। म बारदशी गाउँपालिका वार्ड नम्बर 5बाट आएको छु। मेरो नाम प्रेम प्रसाद अधिकारी। म हजुरको श्रम पार्कमा म आफू स्वयं गएर मैले पनि एउटा यसो बोट बिरुवा रोप्ने एउटा सुवर्ण अवसर प्राप्त गरेको व्यक्ति हुँ। त्यो बेलामा मेयर साहबसँग त सामान्यतया यसो भेटघाट चाहिँ भएकै थियो, तर मैले एउटा बुझ्न चाहेको मेयरज्यूबाट यो हजुर अहिले मेयरको पदमा जहाँ आउनुभयो धरानमा, त्यस पश्चात हजुरलाई चाहिँ नेपाल सरकारको कानुनले प्राप्त गरेका अधिकारहरूमध्ये कति पर्सेन्ट भएको कुल बजेटको कति पर्सेन्ट हजुरले चाहिँ आफूले स्वतः सिद्ध रूपले चाहिँ खर्च गर्ने पाउने व्यवस्था प्रत्याभूत गरेको भन्ने मैले चाहिँ बुझेको छु। त्यो धरानलाई मात्र होइन, सिङ्गो देशव्यापी गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका सबैका मेयरहरूलाई के कति क्षेत्राधिकार तोकिएको छ र हामीले पनि म स्थानीय एउटा गाउँपालिकाको व्यक्ति भएकोले हाम्रो चाहिँ मेयरले, हाम्रो अध्यक्षले के कति गर्न पाउने रहेछन् यो चाहिँ हजुरबाट बुझ्न पाए हुन्थ्यो भन्ने मलाई चाहिँ लागेको कुरा हजुरले चाहिँ प्रश्न पारिदिनुहुन्छ भन्नेमा म पूर्ण आशावादी छु। धन्यवाद।
यो मलाई अलिकति कन्फ्युज भएको कुरा के भने भद्रपुर स्वतन्त्र नागरिक समाज गठन भयो, धरानमा पनि त्यस्तै स्वतन्त्र नागरिक समाज गठन भयो र अहिले सामाजिक सञ्जालहरूमा अथवा सञ्चार माध्यमहरूमा हर्क साम्पाङ अ रेभोल्युसन भन्ने कुरा आइरहेको छ। यसमा नागरिक स्वतन्त्र समाज भनेको त त्यो होइन होला। यदि यो सङ्गठन विस्तार गरेर राजनैतिक रूपमा पार्टी दर्ता गर्ने हो कि के हो, यो मैले अलिकति बुझ्न सकिरहेको छुइनँ। र यो देशको शासन व्यवस्थालाई अथवा शासन सत्ता कब्जामा लिनका लागि त अहिलेको व्यवस्था अन्तर्गत पक्कै पनि एउटा राजनीतिक पार्टी दर्ता गर्नुपर्छ होला। र अहिले बिस्तार बिस्तार भनिरहेको छ र अहिले यहाँ स्वयं मेयर साहेबको मुखारवृन्दबाट नागरिक स्वतन्त्र समाजमा तपाईँहरू आबद्ध हुनुहोस् भन्नुभयो र फेरि अघि मैले यहाँ उद्घोष गरेँ हर्क साम्पाङ अ रेभोल्युसन भन्ने आइरहेको छ। यसमा म अलिकति कन्फ्युज भएँ, कृपया प्रश्न पारिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु। र यदि अर्को एउटा मेरो प्रश्न छ अथवा जिज्ञासा, र यदि यो नागरिक स्वतन्त्र समाज चाहिँ राज्यको शासन सत्तामा पुग्यो भने यो राज्यको शासकीय व्यवस्था चाहिँ कस्तो हुने हो? साम्पाङ सरको मुखबाट मैले बारम्बार सुनिरहेको छु प्रत्यक्ष कार्यकारी राष्ट्रपति यो देशमा हुनुपर्छ भन्ने सुनिरहेको छु र त्यसको के हुने र अहिले टटकार रूपमा उठिरहेको पहिचानको कुरा आइरहेको छ यो नेपालभरि, र यो पहिचानको कुराहरूलाई यो नागरिक स्वतन्त्र समाजले अथवा यो पार्टीले कसरी व्यवस्थापन गरेको छ र कुन दृष्टिकोणबाट हेरेको छ, यो पनि मेरो एउटा जिज्ञासा रहेको छ। र अन्य अब म पनि यो नागरिक स्वतन्त्र समाजमा जोडिन चाहन्छु र म बिर्तामोडदेखि यहाँसम्म आएको छु र योभन्दा 2-3 दिन अगाडि पनि हामी यहाँ आएका थियौँ। त्यो अलिकति समाचार सम्प्रेषणमा अलिकति गलत भएछ र यहाँबाट हामी बिदा भएर उता गयौँ। त्यो दिन उहाँसँग साक्षात्कार हुन सकेन र साम्पाङ सरसँग मेरो अहिले यो एकदम साक्षात्कार भइरहेको छ र यसमा म अत्यन्त आभारी व्यक्त गर्दै मेरो यो जिज्ञासाहरू र अन्य अब यो देश चलाउने कुरामा यति छोटो प्रश्न र अन्तर्क्रियाले हुँदैन, हामी सब बसेर यो झापा जिल्लालाई पनि नागरिक स्वतन्त्र समाजमय बनाउनको लागि म पनि यहाँ आजैदेखि हर्क साम्पाङ सरलाई प्रण गर्न चाहन्छु। यो अभियानमा लाग्नका लागि म आजैदेखि जोडिन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
छोटो छोटो उत्तरहरू दिन चाहेँ। धन्यवाद प्रश्नको लागि हाम्रो नानीहरूबाट आएको छ। पर्याप्त अधिकार मेयरलाई छ भनेर एकजना बाबुले सोध्नु भएको छ मलाई, विद्यार्थी भाइले। अब के छ भने यो सबैभन्दा पहिला चाहिँ अधिकार र कर्तव्य दुईटा कुरा बुझ्नुपर्ने रहेछ मान्छेले, हैन? अब आफ्नो कर्तव्य भन्ने कुरा आफूले गर्नै पर्ने हुँदो रहेछ। राम्रो ध्यान दिउँ है, सबैले ध्यान दिँदा पनि हुन्छ होला। हुन त त्यस्तो विज्ञ मान्छे म आफूलाई सम्झिँदिनँ र पनि कुरा चाहिँ घरिघरि अलिक ठुलै गरी पठाउँछु है। कर्तव्य र अधिकार दुईटा फरक कुराहरू हुन्। कर्तव्य चाहिँ म गर्दिनँ भन्न पाइँदैन है, कर्तव्य चाहिँ गर्नै पर्छ। अधिकार चाहिँ प्रयोग नगर्दा पनि हुन्छ कहिलेकाहीँ, त्यो हो है। त्यसले गर्दाखेरि यो कर्तव्य र अधिकारको दुईटा फरक फरक अवधारणाहरू हामीले बुझ्नु जरुरी छ। अब मेयरलाई कतिसम्म अधिकार छ, पर्याप्त छ भनेर उहाँले सोध्नु भएको छ। अब म जस्तो अत्यन्तै धेरै काम गर्न मन लाग्ने मेयरको लागि चाहिँ पर्याप्त छैन भन्छु म चाहिँ। किन भन्दाखेरि अब कामै नगर्ने मान्छेलाई त त्यो पनि धेरै भयो होला, होइन? अब हामी अहिले सङ्घात्मक राज्य प्रणालीमा छौँ, होइन? तीन तहको सरकार भनिएको छ। हाम्रो अधिकार चाहिँ बाँचेको छ कि। जस्तै एउटा सानो उदाहरण लिन्छु। अब धरानमा एउटा सानो बाटो बनाउन चाहन्छु म, अनि धरानको छेउैको आफ्नै क्षेत्राधिकार आफ्नै एरियाभित्रको खोलाबाट एक ट्र्याक्टर मिस्किटी लिएर लगाउनु खोज्दाखेरि पनि वन आएर रोक्न खोज्छ। वन चाहिँ सङ्घीय सरकार अथवा केन्द्र सरकारको निकाय हो। त्यसो हुँदा त्यहाँ हाम्रो टकराव पर्छ। अब को ठुलो भन्ने कुरा आउँछ त्यहाँ फेरि, होइन? स्थानीय सरकार ठुलो कि माथि ठुलो भन्ने आउँदाखेरि माथिकोले हामीलाई पेल्न खोज्छ। कुरा बुझ्यो नि? म त केन्द्र हो, सबै हामीसँग छ है, नेपाल प्रहरी, सशस्त्र प्रहरी, अड्डा अदालत सबै हाम्रो हो भन्ने खालको चाहिँ के हो त भन्दाखेरि दम्ब चाहिँ झन्डै झन्डै अदालत पनि मेरै हो भन्न खोज्छ क्या। अदालत चाहिँ कुनै निकायको हुँदैन है, तर फेरि होइन, न त्यो केन्द्रको न स्थानीय न उसको हो। उसले चाहिँ निष्पक्ष रूपमा कानुनमा यो लेखिएको छ भन्ने कानुनको व्याख्याता मात्रै हो हुनुपर्ने, तर झन्डै झन्डै त्यो पनि मेरै हो भन्ने खालको अख्तियार त उसैको हो है। त्यसले गर्दाखेरि चाहिँ म जस्तो काम गर्न चाहने मान्छेलाई चाहिँ अधिकार पुगेको छैन। तर कति पालिकामा चाहिँ अब त्यो धेरै भइरहेको होला, त्यो मलाई अलिक दिए पनि हुन्थ्यो। त्यो अर्थमा काम गर्न त्यो हाम्रो कानुनी तपाईँको चाहिँ उल्झनहरू छ, प्रष्टता छैन कि होइन। This much the central government has to do and this much the provincial and this is the local government के अरे तपाईँको चाहिँ जुरिडिक्सन होइन, क्षेत्राधिकार भनेर चाहिँ हामीलाई तोकिदिएको हुँदैन। त्यसले गर्दाखेरि हाम्रो त्यो क्ल्यास भएको कारणले कहिलेकाहीँ चाहिँ अधिकार नपुगेर निरीह भएको हो कि जस्तो मलाई फिल हुन्छ। त्यो चिज छ। र अर्को प्रश्न चाहिँ छ यहाँ के भन्दाखेरि श्रमदान गरेर के कस्ता उपलब्धिहरू गर्न सकिने रहेछ भनेर भन्नुभएको छ एउटा नानीले। कसले पो भनेको छ क्वेसन? यस, नेम के हो? What is your name? नानीको ना ऊ चाहिँ सुनिनँ मैले, ठिकै छ, के छैन। उहाँले सोध्नु भएको छ र श्रमदानबाट थुप्रो काम गर्न सक्छौँ हामी है, छिटो पनि गर्न सक्छौँ फेरि है।
कुनै कुरा इमर्जेन्सी बेसिसमा गर्नुपर्ने छ भने तपाईँहरूले श्रमदानबाट गर्नुहोस्, म चाहिँ त्यो प्रेरणा दिन चाहन्छु, होइन। कहीँ कतै बाढी पहिरो गइराखेको छ, तटबन्धन गर्नुपर्ने छ, गरेन भने बगाएर लान्छ भने त्यो ठेक्का लगाउँदाखेरि ठेक्काको प्रक्रियामा मात्रै 1.5-2 महिना गइहाल्छ, त्यतिन्जेल त त्यो बस्ती नै रहँदैन। त्यसले गर्दाखेरि इमर्जेन्सी बेसिसमा गर्नुपर्ने कामहरूमा चाहिँ व्यापक रूपमा जनपरिचालित भएर तपाईँहरूले काम गर्नुहोस्। हामीले श्रमदानबाट काम गरेर वर्ल्ड रेकर्डसम्म राखेका छौँ, धरान त्यस्तो पालिका हो है। म सबै श्रमदाताहरूलाई सम्झन चाहन्छु, हार्दिक सम्मान गर्न चाहन्छु। म एक्लैले त गरिनँ होइन, तर सेल्फ भोलिन्टियरिजम भन्छ नि, जनपरिचालनमा वर्ल्ड रेकर्ड राख्ने पालिका हो हामी। त्यति धेरै मान्छेलाई त्यति धेरै लामो समयसम्म त्यति धेरै सहयोग र जनसहभागिता जुटाउने चाहिँ पहिलो पालिका हो कि संसारको। हामी लाखौँ लाख करोडौँ करोड झन्डै अर्ब प्लसमा सहयोग पनि गर्नुभएको छ श्रमदानलाई, होइन। पार्कहरू बनाएको छौँ, खाने पानीको त 10-15 त होइन, 10वटा खोलाको पानी जोडियो, के के गरियो गरियो, थुप्रो छ। अझ हाम्रो ठुल्ठुलो कुराहरू बन्दैछ अझै। त्यसले गर्दाखेरि धेरै उपलब्धि गर्न सकिन्छ। इनकेस तपाईँहरूले पनि यहाँ गर्न सक्नुभए त्यो चाहिँ उपलब्धि धेरै छ त्यसको। बोर नमानिदिनु होला। र यहाँ मैले अब उत्तर दिँदै आउँदैछु। र एकजना अर्को विद्यार्थीले मलाई सोध्नु भएको छ, तपाईँ स्वतन्त्र भएर आउँदाखेरि है, यस्तो राम्रो राम्रो प्रश्न सोध्नु भएको, झापामा पो आउनुपर्ने रहेछ हौ त्यहाँ त। हो त, यस्तो प्रश्न त धरानको विद्यार्थीले सोधेन, त्यत्रो विद्यालय चार छु म, होइन, साँच्ची राम्रो लाग्यो। अर्को प्रश्न सोध्नु भएको छ, होइन अरूले त प्रश्न सोधे तर विद्यार्थी लेभलबाट चाहिँ यस्तो आएको थिएन कि। अर्को सोध्नु भएको छ, राजनीतिक दलले असहयोग तपाईँले गर्यो कि कर्मचारीले असहयोग गर्दो रहेछन् त स्वतन्त्र भइरहँदा भनेर उहाँले सोध्नुभयो। त्यसमा चाहिँ के छ भने, अब म तपाईँहरूलाई भनौँ, राजनीति भनेको चाहिँ राजनीति र खेल एउटै कुरा हो। तपाईँ टेबल टेनिस खेल्न आउँछ कहिलेकाहीँ खेल्नुहुन्छ, अथवा कुनै खेल basketball, table tennis, even ludo, घरमा बसेर लुडो खेल्दा पनि राजनीति गर्ने मान्छे र खेलाडी कहिल्यै हार्न मान्दैन, होइन। चुनावमा भाग लिँदा भोट आफ्नै मात्रै आउँछ, श्रीमतीले पनि दिएन भने पनि हार्न मान्दैन, नेक्स्ट टाइम फेरि उठिराखेकै हुन्छ। भन्नुको मतलब हामी हार्न मान्दैनौँ, होइन। मैले दलहरूलाई प्रतिस्पर्धा गरेर जितेर आएको मान्छे, अब उहाँहरू त झन् हार्न मान्दै मान्नुहुन्न। मेरो त यत्रो पार्टी छ, सङ्गठन छ, यो नाथे एक्लोसँग म हार्छु र भन्नुहुन्छ। त्यसले गर्दाखेरि अब असहयोगको कुराहरूमा चाहिँ मलाई कर्मचारी भनेको त हामीले गर्ने निर्णयहरू मान्ने, के अरे प्रक्रियामा लाने चिज हो। राजनीतिक दलहरूबाट नै असहयोग हुन्छ, त्यसलाई फेरि अस्वाभाविक मान्नु हुँदैन पोलिटिक्समा चाहिँ, होइन, त्यो हुन्छ। That's a nature of politics. मैले त्यो भने। अर्को आयो हाम्रो प्रेम अधिकारीज्यूले भन्नुभएको छ, प्रमुखले चाहिँ बजेट कति चलाउन पाउने रहेछ भनेर भन्नुभयो, होइन। त्यसमा चाहिँ अब प्रमुखले एक्लैले बजेट बनाउन सक्दैन, प्रमुखले चाहिँ कार्यपालिकामा एजेन्डा पेश गर्छ, त्यो एजेन्डामा चाहिँ कार्यपालिकाले होइन अधिकांशले तपाईँको चाहिँ नि निर्णय गरिसकेपछि मात्रै बजेट बन्छ र बनिसकेको बजेट मात्रै प्रमुखले चलाउन पाउँछ। त्यो म एक्लैले चाहिँ मेरो खुसी गर्न पाउँदिनँ, त्यो चिज छ। र अन्य पालिकामा पनि त्यही अभ्यास हुन्छ होला भन्छु म चाहिँ, किनभने त्यहाँ अरू पनि हुन्छ, होइन। अनि त्यो बजेट, वार्षिक बजेट पारित नभइकन पैसा चलायो भने चाहिँ बेरुजो आउँछ, होइन। इनफ्याक्ट त्यो उनै जाँदैन, जाँदै जाँदैन, पछि कानुनी कुरा, अख्तियारको कुरा के के आउँछ। र हाम्रो पालिकामा यति यति कुरा चाहिँ यसरी छुटाउने भनिसकेपछि त्यो विभिन्न वडादेखि लिएर बजेट बनाउनु भनेको चाहिँ आर्थिक योजना भागबन्डा गर्नु जस्तो हो, होइन। योजनाहरूमा व्यक्तिलाई होइन, योजनामा बाटो बनाउने, स्वास्थ्य, शिक्षा भन्ने कुरामा त्यसमा छुटाउने कुरा। बोर लाग्यो होला। र अब मेन कुरा आयो है, कसले पो सोध्नु भएको थियो यो लास्ट प्रश्न त, यो हर्क साम्पाङ रेभोल्युसन र स्वतन्त्र नागरिक समाज भनेको के फरक छ भनेर कसले सोध्नु भएको थियो? नाम के हो सरको? शिवम सरले सोध्नु भएको कुरा छ। अब यसको म प्रष्टता ल्याउँछु।
हर्क साम्पाङ रेभोल्युसन भनेको पोलिटिकल फोरम हो, स्वतन्त्र नागरिक समाज भनेको समाजसेवा हो। हर्क साम्पाङ रेभोल्युसन भन्नेमा आएर मात्रै हामी राजनीतिक दल दर्ता गर्छौँ। स्वतन्त्र नागरिक समाजमा बसेको मान्छेहरू राजनीतिक दलमा अहिलेसम्म आउनु भएको छैन, लाइनमा लागेको छैन। कुरा बुझ्नुभयो नि? स्वतन्त्र नागरिक समाजमा जो पनि आउन सक्छ, एमालेको पनि आउन सक्छ, कङ्ग्रेसको पनि आउन सक्छ। स्वतन्त्र नागरिक समाज भनेको विशुद्ध श्रम गर्छ। तर हर्क साम्पाङ रेभोल्युसन भन्ने कन्सेप्ट चाहिँ it's political forum, त्यो चाहिँ राजनीतिक पार्टी बनाउने सङ्गठनतर्फ अगाडि उन्मुख भएको संस्था हो। त्यसो हुँदाखेरि धरानमा पनि हाम्रो थुप्रै छन् राजनीति गर्ने साथीहरू, श्रममा सघाउने साथीहरू, उहाँहरूलाई पनि अलमल भएको हुनसक्छ। अब त्यहाँ पनि हामी हर्क साम्पाङ रेभोल्युसन भन्ने टिम बनाउँछौँ। अहिले चाहिँ म भूतपूर्व ऊहरूमा मात्रै गइराखेको छु। अब हामी सङ्गठित हुँदै जान्छौँ, होइन? तपाईँहरू राजनीतिक पार्टीमा हर्क साम्पाङले नेतृत्व गरेको राजनीतिक पार्टीमा जान्छु भनेर लाइनमा आउनुहुन्छ भने हर्क साम्पाङ रेभोल्युसन भन्ने लाइनमा लाइन लाग्न सक्छ। होइन म समाजसेवा मात्रै गर्छु भन्नेमा लाग्छ भने चाहिँ तपाईँहरू अब स्वतन्त्र नागरिक समाज अन्तर्गत आउनुहोस्। किनभने नागरिक समाज भनेको छ नि त, स्वतन्त्र नागरिक समाज भनेको छ, त्यो राजनीतिक दल बन्न सक्दैन त्यो कन्सेप्टबाट चाहिँ। अब त्यसलाई हामीले हर्क साम्पाङ रेभोल्युसन भन्ने एउटा अभियान अन्तर्गत चाहिँ राजनीतिक फोरमहरू बनाउँदै जाँदैछौँ। त्यो फोरममा होइन यहाँको तपाईँको चाहिँ स्वतन्त्र नागरिक समाजका मान्छेहरू विभिन्न दलमा पनि हुनुहुन्छ होला, होइन? तपाईँहरू आउँदा पनि हुन्छ। अर्को वाक्य चाहिँ भनिनँ, अर्को वाक्य चाहिँ मैले भनिनँ है। अन्ततोगत्वा हामी राष्ट्रिय राजनीतिक शक्ति नै निर्माण गर्छौँ। किनभने अघि भर्खर भन्नुभयो म गणतन्त्रवादी मान्छे हुँ, होइन? म बहुदलमा विश्वास गर्छु, चुनावी प्रतिस्पर्धामा विश्वास गर्छु, होइन? कि त म स्वतन्त्रबाट तपाईँको छैन एउटै उसमा मात्रै बसिरहेको छु, होइन भने मेरो विचार अथवा मैले यो उसमा चाहिँ राजनीतिक हिसाबले मेचीदेखि महाकालीसम्म चाहिँ मैले राजनीति गर्नुपर्छ भने मैले एउटा लाइन बनाउनु पर्छ। त्यो लाइनमा यदि आउने हो भने चाहिँ हर्क साम्पाङ रेभोल्युसन भन्ने टिम अहिले त्यो फेरि पार्टीको नामै त्यो बन्छ भनेको पनि होइन। झापामा अब चाहिँ ठ्याक्कै प्रश्न गरिहाल्नु भयो, प्रश्नहरू चाहिँ उत्तर मैले दिनै पर्ने हुन्छ। अहिले हामी त्यो एउटा फोरमको रूपमा त्यसलाई प्रयोग गर्छौँ। थुप्रै थुप्रै विचार भएका मान्छेहरूलाई हामीले सङ्घाल्नु पर्ने हुन्छ। कोही पुरानै विचार बोकेर पनि परिवर्तन नआएकोले वाक्कतिक्क भएको मान्छेहरू पनि हुनुहुन्छ होला, तपाईँहरू पनि welcome छ है। र त्यसरी चाहिँ हामी एउटा चाहिँ फोरम बनाउँछौँ र त्यसको सुरुवात हामीले गरेका छौँ। मैले यहाँहरूलाई त्यो कुरा भने है। व्यवस्थाको हिसाबले म गणतन्त्रवादी मान्छे हुँ है, गणतन्त्रवादी मान्छे हुँ र कार्यकारी प्रमुख राष्ट्रपति, कार्यकारी राष्ट्रपति बनाउनुपर्छ भन्ने वकालत गर्छु। विचारमा प्रष्टता आउनु पर्यो फेरि, होइन? विचार चाहिँ प्रष्ट रूपमा नभनिकन त फेरि हुँदैन भोलि। त्यसले गर्दाखेरि चुनावमा भाग लिने मान्छे, होइन, बहुदलमा भाग लिने मान्छे भएको कारणले गर्दाखेरि मैले अन्तत राष्ट्रिय राजनीति गर्नुपर्छ यदि मैले हो भने, यो विचार बोकेर हो भने मैले चाहिँ नि एउटा, होइन, पोलिटिकल लाइन एलाइन मैले कोर्नुपर्छ। त्यो एलाइन नै हो हर्क साम्पाङ रेभोल्युसन भन्ने अभियान। र स्वतन्त्र नागरिक समाज मात्रै भनेको चाहिँ त्यो चाहिँ श्रमदान गर्ने समाज मात्रै हो है। त्यसले भोलि राजनीति गर्ला पनि नगर्ला पनि, होइन, त्यो कन्भर्ट भएर आउला पनि नआउला पनि भन्ने कुरा हो। तर जे होस् हामीले यो देशमा, होइन, राजनीति गर्दै अगाडि बढ्ने हो या श्रम मात्रै गरेर अगाडि बढ्ने हो भन्ने कुरा पनि छ। म चाहिँ दुइटै गर्दै अगाडि बढौँ भन्ने चाहिँ कता जानुभयो प्रश्नकर्ता? यता आउनुहोस् न सर। त्यो चिज हो। त्यसले गर्दाखेरि मैले त्यो पनि यहाँहरूलाई प्रश्न रूपमा राख्न चाहेँ आज। ल हो, यता बसेर आउनुहुन्थ्यो, मैले यता यसो हेरेर बोल्नुपर्ने भएकोले त्यो चिज छ। भन्ने टिममा जुन आबद्ध बन्नुहुनेहरू चाहिँ तपाईँहरू राजनीति नै गर्नुहुन्छ, तर नागरिक समाजमा बस्ने मान्छेहरू मात्रै जो जो हुनुहुन्छ, म त्यहाँ मात्रै बस्छु भन्ने मान्छेहरू यदि हुनुहुन्छ भने तपाईँलाई त्यस्तो के अरे जबरजस्ती छैन है। अन्तत म तपाईँहरूलाई भनिहालौँ, म एउटा पार्टी खोल्छु है, त्यो पार्टीको सुरुवात हामी गर्छौँ, तपाईँ हामीले गर्ने हो। मैले एक्लैले खोल्छु भनेर एक्लै कुदिने र फेरि पहिलाको जस्तो एक्लै सेल्फी हान्ने खालको हुँदैन। सेल्फी हान्दै त धरान उपमहानगरपालिकाको मेयर मात्रै जितिन्छ होइन, कानुन बनाउने ठाउँमा त पुगिँदैन। एक्लै पुगेर पर कुनामा ताली बजाएर पनि के गर्नु र त्यो। त्यसले गर्दाखेरि म जस्तो नवीनतम विचार बोकेको मान्छे, काम गरेर देशलाई बनाउँछु भन्ने विचार बोकेको मान्छे यदि तपाईँ पनि हो भने भ्रममा होइन, श्रममा, गफमा होइन, काममा, विकासमा चाहिँ हामी विकास गर्छ के अरे विश्वास गर्छौँ। यदि त्यो खालको मान्छे छौँ भने अब तपाईँ हामी लाइन लाग्नुपर्छ। त्यतिकै लाखापाखा कुदेर कता फल्ना मेरो काका उठ्नु भएको थियो उसलाई भोट नहाली नहुने भनेर हालिदिएको ए बेकारमा भन्ने किसिमले पनि होइन। अब राजनीतिक चेतना पनि अगाडि छर्दै अगाडि बढ्नुपर्छ। म त्यो भन्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई यति मैले भने। र यदि हाम्रो त्यो एलाइनमा त्यो राजनीति के अरे तपाईँको छैन हर्क साम्पाङ रेभोल्युसन भन्ने टिममा त यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने नाम टिपाउनु होला। अहिले हामी समिति बनाउँदैनौँ, फेरि भेट्छौँ होइन, हामी हेर्छौँ। मैले ग्राउन्ड चेक गर्नलाई मात्रै आएको। कसैले लो ल भनेर फर ग्रान्टेड तथास्तु भनिदिएर लो है आशीर्वाद मेरो भनेर मलाई कसैले आशीर्वाद दिएर त्यहाँ हिँडेको मान्छे होइन, होइन। एउटा किसानको छोरा, एउटा गरिब दुखी र मजदुरको छोरा पनि होइन भोलिको दिनमा उसको क्षमता, योग्यता र तपाईँको छैन उसको छैन दूरदर्शिता र छैन उसको के भन्छ अरे होइन लोकप्रियताले जो पनि मान्छे माथि आउनु पाउनुपर्छ भन्ने व्यवस्थाको वकालत गर्छु म पर्सनल्ली चाहिँ। तर यहाँ मसँग हिँड्ने मान्छेहरू सबै मेरै विचार, मैले बोलेकै कुरा कपिराइट के अरे कपी पेस्ट गर्नुहुन्छ भन्ने छैन है, बहसको विषय पनि हुनसक्छ। ल, thank you.
यस्तो एकदम सद्भाव
हो, कस्तो राम्रो रहेछ यहाँ। सद्भाव छ, सहिष्णुता छ होइन, जातीय धार्मिक एकदमै राम्रो, बहुसांस्कृतिक एकै थलोमा।
सहिष्णुता छ, एक अर्काप्रति सम्मान छ, यही खुसी लाग्छ। यहाँ थामी पूर्णिमाको दिनदेखि पञ्चमीसम्म हाम्रो यहाँ भव्य हुन्छ कार्यक्रमहरू।
हो, साह्रै राम्रो काम गर्नुभएको रहेछ यहाँ तपाईँहरूले। यो के सबै आदिवासी जनजाति महासङ्घ मिलेरै हो?
हो, महासङ्घले गरेको छ।
ओहो, त्यही भएर बहुधार्मिक स्थल भनियो यसलाई।
यो तपाईँको बहुधार्मिक स्थल यो लाग्छ मलाई, यो स्थललाई नमुनै छ,
नमुनै छ पक्कै पनि।
यसलाई कायमै राखौँ भन्ने सबैको धारणा हो महासङ्घ।
यो क्षेत्रफल चाहिँ कति छ सर यहाँ?
यो तपाईँको 5 देखि 7 बिघा होला, यसमा बौद्ध मार्गीहरूले आफ्नो बुद्ध जयन्तीको दिन मनाउँछ, उधौलो उँभौली चासोक तङ्नाम मनाउँछन् याक्थुङ चुम्लुङहरूले। यस्तै गरेर छ हाम्रो सहिष्णुता सद्भाव।
आफ्नो आफ्नो क्षेत्र छुट्याइएको रहेछ, तर त्यो सबै बहु धार्मिक स्थलभित्रै।
छ धार्मिक स्थलभित्रै आफ्नो जुन समयमा आफ्नो पर्व हुन्छ त्यस बेला मनाउने हो।
मन्दिर पनि बन्दै रहेछ होइन?
मन्दिर यो शिवराय मन्दिर हो, उतापट्टि सुनुवारको छ, उतापट्टि यो मगरको, यो गुरुङको, यो श्रेष्ठको, यो भुजेलको, अनि उ यहाँ छ सन्तालहरूको, उतापट्टि थामी, यायोखा, तामाङ घेदुङ सङ्घ, यति छ।
हजुर हजुर, मगरको रहेछ यहाँ, शेर्पा गुरु, ए गुरुङको, श्रेष्ठको, ए नेवारहरूको, भुजेलको। हजुर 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 हजुर, ए हस्, धेरै धेरै धन्यवाद। हजुरको नाम पनि?
धन्यवाद। मेरो रामबहादुर राई हो, यो किनार राई यायोखा सापराको चाहिँ कोषाध्यक्ष। यसमा पञ्चमी हुँदैछ हाम्रो भव्य।
धन्यवाद।
धन्यवाद।
जानकारी पहिला गराइदिनु भन्नुभयो सङ्गीताजीले। साकेला नाच पनि नाच्ने काम हुन्छ। कार्यक्रम सकिने बित्तिकै एउटा साकेला नाच नाचेर हामी बिदा हुन्छौँ। भन्दै म कार्यक्रम समापनतर्फ लाग्छु। यहाँहरू एकछिन धैर्य धारण गरिदिनु होला। आज स्वतन्त्र नागरिक समाज भद्रपुरको आयोजनामा भइरहेको भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमका आजका प्रमुख अतिथि, हामी सारा नेपालीहरूले आशा र भरोसा गरेको व्यक्तित्व, श्रमका पिता धरान उपमहानगरपालिका प्रमुख हर्कराज साम्पाङज्यू, जो आज हामीसँग हुनुहुन्छ, यो हाम्रो सौभाग्य प्राप्त भएको छ। त्यसै गरी आज हामीसँग धरानबाट स्वतन्त्र नागरिक समाज धरानका अध्यक्ष लगायत अभियन्ता र सदस्य पदाधिकारी साथीहरू पनि हामीसँग हुनुहुन्छ। उहाँहरूको यो उपस्थितिका लागि पनि हामी यहाँहरूलाई खुसी छौँ। यहाँहरू पनि उपस्थित हुनुभएको छ। अभियन्ताज्यूहरू, पत्रकार साथीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्षज्यू लगायत साथीहरू, त्यसरी नै आज ग्रिनफिल्ड स्कुलबाट विद्यार्थी भाइ बहिनीहरू पनि आउनुभएको छ। त्यसै गरी आज युवा क्लबका भाइहरू पनि आउनुभएको छ। यहाँहरू सबैप्रति हामी हार्दिक नमन गर्न चाहन्छौँ।
यहाँहरू सबैको उपस्थितिको लागि हामी हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछौँ। हामी लगभग कार्यक्रमको अन्तमा छौँ। म कार्यक्रम समापन गरिरहेको छु, जसले गर्दा धेरै साथीहरू गइसक्नु भएको छ। म यहाँ धेरै कुरा गर्न लाग्दिनँ, किनभने सबैलाई हतार छ। आज म यति भन्छु, आदरणीय हाम्रा श्रमका पिता आदरणीय हर्क साम्पाङ जो हामीसँग हुनुहुन्छ, उहाँले देखाएको बाटो, उहाँले एउटा सङ्कल्प गर्नुभएको छ यो देश निर्माणको निमित्त, यो देश निर्माणको निमित्त उहाँले गरेको सङ्कल्पलाई हामीले साथ सहयोग दिन भनेर भद्रपुर स्वतन्त्र नागरिक समाज गठन भएका छौँ। र उहाँले जुन एउटा उहाँको निष्ठा, उहाँको इमान्दारिता, जो उहाँको चाहिँ एउटा देश बनाउने अठोटप्रति हामी स्वतन्त्र नागरिक समाज भद्रपुर तथा समग्र भद्रपुरवासी उहाँलाई उच्च सम्मान प्रकट गर्न चाहन्छौँ। त्यसरी नै यो अभियानलाई श्रमदानद्वारा देश बनाउने अभियानलाई माथि उचाइसम्म पुर्याउनु हुने हाम्रा अभियन्ताज्यूहरू, पत्रकार मित्रहरू, तपाईँहरूले जुन एउटा यो अभियानलाई उचाइसम्म पुर्याउन मद्दत गरिराख्नु भएको छ, यहाँहरूप्रति पनि हामी उच्च सम्मान प्रकट गर्न चाहन्छौँ। त्यसरी नै उहाँको यो अभियानलाई साथ दिएर मेचीदेखि महाकालीसम्मका श्रमदाताहरू जसले चाहिँ यो अभियानलाई यहाँसम्म पुर्याइराख्नु भएको छ, देश बनाउने अभियानमा, देश निर्माण गर्ने अभियानमा यहाँहरू जुटिराख्नु भएको छ, यहाँहरू श्रमदाताहरूप्रति पनि हामी भद्रपुर स्वतन्त्र नागरिक समाज तथा समग्र भद्रपुरवासी नै सम्मान प्रकट गर्न चाहन्छौँ। त्यसरी नै आज म यहाँहरूलाई थोरै जानकारी गराउँ। हामी स्वतन्त्र नागरिक समाज गठन भएपछि आज 38औं हप्ताको श्रमदान हामीले सम्पन्न गरिसकेका छौँ। 38औं हप्ताको श्रमदानसम्म आइपुग्दा हामीले करिब 400 भन्दा बढी बिरुवाहरू वृक्षारोपण गरिसकेका छौँ। विभिन्न सङ्घ संस्थाहरूमा हामीले चाहिँ सरसफाइहरू गरिसकेका छौँ। हामीले किराँत समाधि स्थल जाने बाटो हामीले पूर्ण श्रमदानद्वारा नै निर्माण कार्य गरिसकेका छौँ। त्यसरी नै एउटा घोडामारा, यसै भद्रपुरमा पर्ने घोडामाराको पुल भत्किएर जहाँ चाहिँ कठिन अवस्था भएको थियो, आवात जावतमा समस्या भएको थियो, त्यो पुल पनि हामी स्वतन्त्र नागरिक समाजले त्यसलाई मर्मत गरेर तत्कालको लागि सुचारू अवस्थामा ल्याएका छौँ। त्यसरी नै हामीले विभिन्न ठाउँमा विभिन्न क्रियाकलापहरू गरिरहेका छौँ। भ्रष्टाचार, विकृति र विसङ्गतिका विरुद्धमा पटक पटक हामीले आवाज उठाइरहेका छौँ। हामीले भर्खरै एउटा चाहिँ बाँध निर्माण गरेर पोखरी बनाइरहेका छौँ। हामी यही पृथ्वीनगरमा पर्ने विशाल सामुदायिक वन क्षेत्रभित्र जुन पोखरीको निर्माण गरिरहेका छौँ, अब आउने शनिबार पनि हामी त्यही श्रमदान गर्नेछौँ। त्यहाँनिर श्रमदान गरेर हामी त्यो पोखरी पूर्ण श्रमदानद्वारा नै त्यसलाई निर्माण सम्पन्न गर्नेछौँ। यहाँहरू सबैजना उपस्थित भइदिनको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यहाँहरूलाई मैले के पनि भन्छु भने वास्तवमा यो देशमा अहिले यस्तो स्थिति आएको छ, जब हामीले अहिले जनताहरूलाई सोध्ने हो भने यहाँ प्रधानमन्त्रीको, राष्ट्रपतिको नाम थाहा नहोला, मन्त्रीको नामहरू कति जनतालाई थाहा नहोला, तर श्रमका पिता आदरणीय हर्क साम्पाङ जसलाई सारा नेपालीले चिन्नु भएको छ, बुझ्नु भएको छ, उहाँको अभियानमा साथ दिइराख्नु भएको छ, उहाँको विचारलाई साथ दिइराख्नु भएको छ र उहाँलाई यसरी एउटा मेयरले त्यत्रो सारा नेपालीले चाहिँ जुन एउटा विश्वास गर्नु, भरोसा गर्नु भनेको हुने बिरुवाको चिल्लोपात जस्तै हो। हामी त्यही हुने बिरुवाको चिल्लोपातलाई मलजल गर्न लागेका छौँ, त्यसलाई गोडमेल गर्न लागेका छौँ, त्यसैलाई हुर्काउन र बढाउन लागेका छौँ। यहाँहरू सबैले साथ सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। भन्दै आज यहाँ उपस्थित सबै यहाँ सहयोगी, यहाँ यो कार्यक्रम सफल भएको छ। यस कार्यक्रमलाई सहयोग पुर्याउन सफलताको निमित्त यहाँहरू खट्नुहुने सम्पूर्ण साथीहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै यहाँ उपस्थित हाम्रा चाहिँ विद्यार्थी भाइहरूले यस अन्तर्क्रिया कार्यक्रमलाई पनि एउटा प्रश्न सोधेर जिज्ञासाहरू मेट्ने काम गर्नुभएको छ। उहाँहरूले पनि यो कार्यक्रमलाई एउटा सुन्दर र एउटा सभ्य र भव्य बनाउनको लागि उहाँहरूको ठुलो हात रहेको छ। विद्यालय परिवार तथा विद्यार्थीहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै चाहिँ यो साकेला नाच नृत्य प्रस्तुत गरेर।